नमस्कार, म नरेन्द्र तामाङ, केटिभी कालिम्पोङको एकजना कार्यकारी निर्देशक अनि जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको सल्लाहकार र एकजना पत्रकार। तपाईँहरू समक्ष विशेष रूपमा आज सिक्किममा जुन घटना भयो, पत्रकारमाथि, एकजना पत्रकारको मान सम्मानमा ठेस पुग्ने जुन काम भयो त्यसको विषयमा दुई चार कुरा राख्न उपस्थित भएको छु। र विशेष गरी दार्जिलिङ कालिम्पोङ क्षेत्रमा पनि जब कुनै पनि पत्रकारमाथि केही कुनै अन्याय अत्याचार हुन्छ त्यति बेला सिक्किमका हाम्रा मित्रहरूले जहिले पनि हामीलाई साथ दिनुभएको छ। त्यसरी नै आज सिक्किमलाई पर्दा अथवा सिक्किमका हाम्रो पत्रकार एकजना मित्र भाइ निर्मल मगरमाथि जुन एउटा उनको मान सम्मानमा चोट पुग्ने काम भइरहेको छ त्यो सही भएको छैन र उनको साथमा हामी छौँ भन्ने सन्देश दिन नै म तपाईँहरू समक्ष उपस्थित छु। र सेमसन तामाङलाई जब पक्रेर ल्याइयो अनि ल्याउँदै गर्दा जुन एउटा एक्सक्लुसिभ इन्टरभ्यू निर्मल मगर सिक्किम क्रोनिकलका एकजना एडिटरले गर्नुभयो, एउटा एक्सक्लुसिभ एउटा बाइट उहाँले लिनुभयो र त्यस पश्चात त्यो बाइटमा आरोपीले के के भने, कुन कुन राजनीतिक दलहरूलाई दोष लगाए, त्यो आरोपीको कुरा हो अनि आरोपी र त्यो जसलाई दोष लगाए उनीहरूको कुरा हो। तर त्यसमा पत्रकारलाई मुछेर पत्रकारलाई नै बदनाम गराउने जुन क्रियाकलाप भयो अनि एउटा पार्टीले नै होइन, सिक्किमको सिटिजन एक्सन पार्टीले जुन प्रकारले आफ्नो अफिसियल पेजहरू मार्फत नै एकजना पत्रकारको मान सम्मानमा ठेस पुग्ने जुन कामहरू गरे त्यो चाहिँ एकदमै निन्दनीय छ। प्रजातन्त्रमा, गणतन्त्रमा पत्रकारमाथि यस प्रकारको दुर्व्यवहार होइन, यो सह्य हुँदैन, किनभने यो गणतन्त्रको निम्ति यो ठिक कुरा होइन। र एउटा राजनीतिक पार्टीले विरोध गर्नै सक्छ, उनमाथि लागेको आरोपको उनले खण्डन गर्नै सक्छ, त्यही पत्रकारलाई नै बोलाएर पनि उनीहरूले खण्डन गर्नु सक्ने थियो, तर त्यो पत्रकारलाई त्यसरी लान्छना लगाउनु चाहिँ सही भएको छैन है। किनभने एकजना पत्रकारले जहीँ गएर पनि कुनै पनि ठाउँमा गएर आफ्नो सोर्स अनुसार एक्सक्लुसिभ बाइटहरू उनीहरूले लिनु सक्छ अनि त्यो कम्पिटिसन पनि पत्रकारिताको फिल्डमा सधैँ भइरहेकै हुन्छ र त्यही आधारमा उनले आफ्नो सोर्स लगाएर कसरी उनी त्यो ठाउँमा पुगे र उनले त्यो बाइट लिए, त्यो उनको ट्यालेन्ट अथवा उनको क्वालिटी हो। तर उनले गरेको यो कामलाई चाहिँ होइन, आफूहरूको नाम आयो, आफ्नो पार्टीको नेताको नाम आयो भनेर चाहिँ त्यो पत्रकारलाई नै दोष लाउनु यो चाहिँ एकदमै सही भएको छैन। र दार्जिलिङ कालिम्पोङमा हुने यो पत्रकारहरूमाथिको हमला होइन, भनौँ न, यो घटना चाहिँ अब सिक्किममा यसरी सरेको देख्दा हामीलाई दुःख लागेको छ र निर्मल मगरको साथमा हामी छौँ, सिक्किमका पत्रकारहरूको साथमा हामी छौँ र सिक्किममा जुन प्रकारको घटना भयो यस घटनासँग संलग्न जो पार्टी छ सिक्किम सिटिजन एक्सन पार्टी, उहाँहरूले पनि यो घटनालाई लिएर चाहिँ एउटा कसियस भएर उहाँहरूले काम गरिदिएको होस्। यसरी जता पाए त्यतै पत्रकारहरूलाई चाहिँ कमसेकम टार्गेट नबनाइयोस्। राजनीति जे गर्दा पनि हुन्छ, तपाईँहरूको आरोप प्रत्यारोप चल्दा हुन्छ, तर पत्रकारलाई चाहिँ यसरी मुछेर अनि पत्रकारलाई बदनाम गर्ने यो जुन काम भएको छ यो चाहिँ यसको चाहिँ हामी घोर विरोध जनाउँछौँ। र सिक्किमका पत्रकारहरू साथीहरूसँग, भाइ निर्मल मगर सिक्किम क्रोनिकलका एडिटरसँग हामी कालेबुङ यता टिस्टावारीको पत्रकारहरूको पनि जसरी हामीलाई पर्दा तपाईँहरू खडा हुनुहुन्छ, उभिनुहुन्छ हाम्रो साथमा, त्यसरी नै तपाईँहरूलाई पर्दा हामी तपाईँहरूको साथमा छौँ भन्ने हामी सन्देश दिन चाहन्छौँ। र निर्मल भाइमाथिको जुन मान सम्मानमाथि ठेस पुग्ने जुन काम भएको छ त्यसको चाहिँ सुनवाई होस्, माफी मागियोस् भन्ने हाम्रो माग छ। अनि यो खालके घटना चाहिँ फेरि फेरि नदोहोरियोस् भन्ने पनि हामी तपाईँहरू समक्ष बिन्ती गर्न चाहन्छौँ। धन्यवाद।